म्याथमेटिक्स नेपाली युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज मैले टियु 2020 को बीसीए फर्स्ट सेमको चाहिँ म्याथमेटिक्सलाई सल्भ गर्न गइरहेको छु। यसमा फर्स्ट क्वेसन रहेको छ सेटबाट, र फर्स्ट क्वेसनबाट हामीले यो 500 आउट अफ 500 पिपल भनेको छ। यसमा 500 भनेको के हो त भनेपछि number of people NU is equals to 500 भयो। त्यस्तै तरिकाले हाम्रो यो 285 लाइक टी भनेर भनेको छ। अब टीलाई चाहिँ हामीले चाहिँ टी मानौँ भने यसको चाहिँ कति भयो त 285 भयो। त्यस्तै तरिकाले 195 लाइक कफी भनेर भन्यो। सो 195 कफीलाई सी मान्यो भने 195 यो भयो। त्यस्तै तरिकाले अर्को चाहिँ 15 लाइक लेमन जुस भनेर भनेको छ। सो that lemon जुसलाई हामी के भनौँ, एल मानौँ, यो चाहिँ 115 भयो। त्यस्तै तरिकाले अर्को हाम्रो 45 like tea and coffee. Tea and coffee भनेपछि अब यहाँबाट इन्टरसेक्सन सुरु भयो। टी एन्ड भनेको इन्टरसेक्सन, कफी भनेको सी भयो, यो चाहिँ 45 भयो। अब अरू के दिएको छ हेर्दै जाउँ। 70 लाइक टी एन्ड जुस भनेपछि 70 लाइक टी एन्ड जुस भनेपछि टी एन्ड लेमन भनेको छ मैले, जुस भनेपछि 70 भयो। त्यस्तै तरिकाले अर्को हाम्रो 50 लाइक जुस एन्ड कफी भनेर भन्यो। जुस एन्ड कफी भनेपछि लेमन जुस एन्ड कफी भनेपछि यो भयो, यो चाहिँ हाम्रो 50 भयो। अब 50 do not like any drinks भने कुनै पनि नपिउनेमा पर्यो यो भनेपछि T union C union L कुनै पनि नपिउने भनेपछि कम्प्लिमेन्ट भयो, यो चाहिँ 50 नै भयो है। यति हामीले गऱ्यौँ। अब हामीलाई क्वेसनहरू सोध्न थालेको छ। यहाँ चाहिँ how many people like all three drinks भनेर भनेको छ हैन। सो अल थ्री ड्रिङ्क्स भनेपछि यसलाई हामीले इन्टरसेक्सन मान्नु पर्यो। T intersection C intersection L भनेको चाहिँ वाट भनेर भनौँ। अब यसमा चाहिँ हामीलाई अब यो दुईटा सेट भयो भने चाहिँ एक्स मानेर गर्दा राम्रो हुन्छ हैन। तिनवटा सेट भयो भने चाहिँ हामीले फर्मुलाबाट गर्दा इजी हुन्छ है। फर्मुलाबाट गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि जस्तो कम्प्लिमेन्टको फर्मुला लगायो भने हामीले के हुन्छ त, we know कम्प्लिमेन्टको फर्मुला सिम्पल फर्मुलाबाट जाउँ। कम्प्लिमेन्टको फर्मुला चाहिँ एनयु माइनस अनि कम्प्लिमेन्ट बाहेकको हुन्छ हैन। सो that यो चाहिँ N T union C union L भयो। यो भनेको चाहिँ हाम्रो कति दिएको छ 50, यो भनेको चाहिँ हामीलाई 500 दिएको छ, minus N T union C union L। अब यो भनेको चाहिँ N T union C union L भनेको चाहिँ 500 भयो, यो 50 यता आउँदा माइनस 50 भयो भनेपछि therefore N T union C union L भनेको चाहिँ हाम्रो कति आयो त 450 आयो। अब अगेन फेरि हामीले चाहिँ यो युनियनको फर्मुला एप्लाई गरिदिने। अब युनियनको फर्मुला एप्लाई गर्दाखेरि चाहिँ के हुन्छ त T union C union L भनेको अब एकदम लामो फर्मुला हुन्छ यो। यसलाई सम्झिने तरिका चाहिँ सिङ्गललाई प्लस गर्ने, सिङ्गललाई प्लस गर्ने अनि डबललाई चाहिँ माइनस गरिदिने। डबल डबल जुन छ हाम्रो, डबल भनेको intersection, T intersection C minus T intersection L minus N L intersection C, अनि यो तिनटैको इन्टरसेक्सनलाई चाहिँ फेरि प्लस नै गरिदिने, T intersection C intersection L।
ओके, अब यो भइसकेपछि हामीले चाहिँ यहाँबाट इन्टरसेक्सन इजिली पत्ता लाग्छ। यसको भ्यालु हामीसँग छ कति भने 450 भर्खर आएको छ। एनटी भनेको माथि छ, अब अघि भर्खर हामीले लेखेको छ। एनटी भनेको चाहिँ 285 छ, अनि प्लस एनसी भनेको चाहिँ 195 छ। त्यस्तै एनएल भनेको छ माइनस टी इन्टरसेक्सन सी भनेको चाहिँ हाम्रो 45 छ, 45 भयो माइनस, अनि टी इन्टरसेक्सन एल भनेको चाहिँ हाम्रो 70 छ, टी एल इन्टरसेक्सन सी भनेको चाहिँ 50 भयो, प्लस यो त अब निकाल्नु पर्ने भएपछि यसलाई एज it is राखिदिउँ। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि अब यसलाई क्यालकुलेसन गर्ने त हो होइन, क्यालकुलेटरकै काम छ। 450, अब उताको पहिला क्यालकुलेट गरौँ त कति आउँछ। सो उताको क्यालकुलेट गर्दाखेरि राइट साइडमा भएकोलाई सबैलाई क्यालकुलेट गरौँ। यहाँ कति छ, 285 देखि सुरु छ यो। So that 285 plus 195 plus 115 minus 45 minus 70 minus 50 गर्दाखेरि चाहिँ यो 430 आउने रहेछ है। सो that यो चाहिँ अब 430 प्लस कति भयो त, N T intersection C intersection L भयो। भनेपछि यो चाहिँ कति भयो त, 450 minus 430 N T intersection C intersection L. Therefore N T intersection L intersection sorry C intersection L भनेको चाहिँ यो घटाउँदाखेरि हाम्रो कति आउने भयो त भन्दाखेरि 450मा 430 घटाउँदाखेरि 20 आयो। देयरफोर यो चाहिँ अल थ्रीको चाहिँ यो चाहिँ नम्बर चाहिँ 20 रहेछ। यो भयो। अब नेक्स्ट यसैको अर्को सेकेन्ड नम्बरमा हामीलाई चाहिँ के सोधेको छ भन्दाखेरि how many people like only one drink भनेर भनेको छ। सो हामीले ओन्ली वान ड्रिङ्क भनेको चाहिँ अब ओन्ली वान ड्रिङ्क निकाल्ने तरिका चाहिँ के हो त, यसलाई एन ओन्ली वान ड्रिङ्क भनेर सोधेको छ है। सो ओन्ली वान ड्रिङ्क निकाल्नको लागि चाहिँ हामीले अब भेन डायग्राम बनायो भने इजी हुन्छ। सो भेन डायग्राम एकचोटि बनाइदिउँ। तिनवटा भनेपछि तिनवटा केसको भेन डायग्राम यो भयो। हाम्रो अहिले भर्खर कति आएको थियो यो भन्दा 20 आएको थियो। सो that यो चाहिँ बिचमा 20 भयो, अनि टिसी र एल, टिसी र एल भयो। अब माथि हेर्दै गर्ने यसलाई। सो that अब यो चाहिँ टी इन्टरसेक्सन सीमा चाहिँ हाम्रो 45 छ नि त, तर यहाँ हाम्रो 20 आइसक्यो। टी इन्टरसेक्सन सीमा चाहिँ यहाँ 45 हुनुपर्ने, यसमा 20 आइसक्यो भनेपछि यहाँ 25 हुने भयो। अनि टी इन्टरसेक्सन एलमा चाहिँ हाम्रो चाहिँ 70 हुनुपर्नेमा यहाँ 20 आइसक्यो भने चाहिँ यहाँ 50 आयो। त्यस्तै सरी यो डाटा र यो देखाउन अलिक एकचोटि मिलाउँछु है मैले, सो that data पनि देखियोस् अनि फिगर पनि देखियोस्। सो यसरी चाहिँ यो देखिन्छ है, अलिकति यता गरौँ। सो मैले के गरेँ भन्दाखेरि सबैको इन्टरसेक्सन 20 आएको छ, त्यसलाई बिचमा राखेँ। त्यसपछि टी इन्टरसेक्सन सी चाहिँ ओभरअल 45 छ, त्यसमा 20 आइसक्यो भने चाहिँ 25 बाँकी भयो। त्यस्तै टी इन्टरसेक्सन एलमा चाहिँ हाम्रो 70 हुनुपर्नेमा 20 आइसक्यो भने चाहिँ 50 बाँकी भयो। त्यस्तै एल र सीको इन्टरसेक्सनमा टोटल 50 छ भनेपछि यहाँ 20 आइसक्यो भने चाहिँ यहाँ 30 भयो। अब हामी टीमा हेरौँ। टीमा हेर्दाखेरि के के आइसक्यो त, टीमा हेर्दाखेरि 50 आयो, 20 आयो, 70 भयो, 70 र 25ले 95 भयो। भनेपछि टीको ओभरअल कति छ त, 285 छ, जसमा 95 आइसक्यो भने चाहिँ घटाउनु पऱ्यो यहाँ। सो 285 माइनस अनि 95, 95 कि यसो गर्दा पनि हुन्छ सजिलोको लागि चाहिँ। जुन यो टीमा भएको जति पनि नम्बर छ त्यसलाई चाहिँ योबाट घटाइदिने होइन। 85 minus 25 minus 20 minus 50, यो गर्दाखेरि चाहिँ 190 आयो। यो चाहिँ यहाँ आउने रहेछ।
अब त्यस्तै तरिकाले सीमा हेरौँ। सीमा के के घटाउनु पर्यो हामीले भन्दाखेरि सीको टोटल भनेको चाहिँ यहाँ हामीसँग 195 छ। सो 195 माइनस अनि 25 माइनस 20 माइनस 30, यो गर्दाखेरि चाहिँ 120 आयो। यो चाहिँ हाम्रो यहाँ हुने भयो 120। त्यस्तै एलमा चाहिँ हाम्रो 115 छ टोटलमा, 115 माइनस अनि यो एलमा चाहिँ के के छ त 50, 20 र 30। सो घटाइदिने, 50, 20 र 30 घटाउँदाखेरि चाहिँ हाम्रो यो 15 बाँकी रह्यो। यसरी हामीले बनायौँ। अब यसमा यो कम्प्लिमेन्ट पनि भएको कारणले बाहिर पनि बनाउनु पऱ्यो हामीले। कम्प्लिमेन्ट हामीसँग यहाँ दिएको छ 5 है, ए के अरे 50 दिएको रहेछ यहाँ 50। सो कम्प्लिमेन्टको भ्यालु चाहिँ जहिले पनि बाहिर हुने भयो। अब हामीले के गर्न सक्छौँ भनेर भन्दाखेरि हामीलाई के सोधेको छ, ओन्ली वान ड्रिङ्क्स भनेर सोधेको छ। सो यो चाहिँ therefore n only one drinks भनेको चाहिँ, ओन्ली वान ड्रिङ्क्स भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ अब यो भागहरू हामीले ओन्ली वानमा चाहिँ के के पर्ने भयो त, यो भनेको टी मात्रै भयो, वान मात्रै भयो, यो चाहिँ सी मात्रै भयो, यो पनि वान मात्रै भयो, एउटा मात्रै खाने यसको सङ्ख्या चाहिँ यो भयो है। सो that हामीले के के जोड्नु पर्यो त भन्दाखेरि from Venn diagram 190 plus 15 plus 120, यो चाहिँ ओन्ली वान ड्रिङ्कको चाहिँ हाम्रो नम्बर आयो। सो यसलाई जोडौँ त कति हुन्छ, 190 plus 15 plus 120 गर्दाखेरि चाहिँ 325 चाहिँ हाम्रो आयो, 325। सो यसरी हामीले यो क्वेसनलाई सल्भ गऱ्यौँ। नेक्स्ट क्वेसनतिर लागौँ। हाम्रो नेक्स्ट क्वेसन कम्प्लेक्स नम्बरबाट रहेको छ है। सो कम्प्लेक्स नम्बरको क्वेसन एकदमै इजी हुन्छ, इक्जाममा यो नछोड्ने, यो एकदम इजी क्वेसनहरू हुन्छ, सबै उस्तै उस्तै खालको हुन्छ प्रायः हैन, एउटा गरेपछि सबै आउने खालको हुन्छ। So x minus iy is equals to 3 minus 2i divided by 3 plus 2i भयो। अनि अब यसमा चाहिँ taking modulus on both sides गर्ने, taking modulus on both sides गरिसकेपछि चाहिँ x minus iy is equal to 3 minus 2i by 3 plus 2i गर्ने, हामीले दुवैतिर मोडुलस लियौँ। अब मोडुलसको फर्मुला हामीलाई थाहा छँदैछ हैन। यदि कुनै पनि कम्प्लेक्स नम्बर z भनेको चाहिँ x plus iy छ भने यसको मोडुलस चाहिँ कति हुन्छ त भन्दा root under x square plus y square, real पार्टको square plus imaginary पार्टको square हुने गर्छ। त्यो हुनाले यसको चाहिँ के भयो त x square plus minus y को स्क्वायर हुने भयो को अन्डर रुट। अब यो चाहिँ कति भयो त 3 माइनस 2i को मोड बाई 3 प्लस 2i को मोडुलस। यो चाहिँ हाम्रो सिम्पल रुल छ, यो मोडुलस छुट्टिन्छ भन्ने खालको रुल छ। अब यो चाहिँ कस्तो भयो त भन्दाखेरि root under x square plus हाम्रो के भयो, यो चाहिँ y square भयो। अब यो भनेको चाहिँ के भयो त 3 स्क्वायर प्लस माइनस 2 को स्क्वायर डिभाइडेड बाई, त्यस्तै यो पनि कति भयो त 3 स्क्वायर प्लस 2 को स्क्वायर। अब यो चाहिँ कति भयो त भन्दाखेरि x square plus y square under root, यो गर्दाखेरि 3 स्क्वायर भनेको 9 प्लस माइनस 2 को स्क्वायर भनेको 4 भयो, डिभाइडेड बाई तल पनि 9 प्लस 4। त्यस्तै तरिकाले x square plus y square is equals to root under 13 by root under 13 भयो। यो क्यान्सल भयो, 1 आयो। अब स्क्वायरिङ बोथ साइड्स गर्ने, स्क्वायरिङ बोथ साइड्स गर्दाखेरि चाहिँ x square plus y square को स्क्वायर प्लस के अरे इक्वल्स टु 1 को स्क्वायर भयो। भनेपछि यो चाहिँ कति भयो त x square plus y square is equal to 1 proved. यसरी हामीले यसलाई चाहिँ प्रुभ गर्न सक्छौँ। एकदम छिटो हुन्छ, सजिलो हुन्छ।
ओके, अब यो भएपछि अर्को क्वेसन हेरौँ। अर्को क्वेसन हाम्रो सिक्वेन्स एन्ड सिरिजबाट रहेको छ। सिक्वेन्स एन्ड सिरिजको क्वेसनमा चाहिँ यहाँ चाहिँ के भनेको छ भन्दाखेरि H, since H is the harmonic mean between A and B, A र B को हार्मोनिक मिन हो रे एच चाहिँ हैन। सो हार्मोनिक मिनको फर्मुला के हुन्छ? 2ab by A plus B, यो किसिमको फर्मुला रहेको छ हाम्रो। सो अब यो फर्मुला अनुसार हामीले चाहिँ गर्दाखेरि अब एलएचएसमा हेरौँ त, एलएचएसमा हामीलाई के दिएको छ भन्दाखेरि 1 by h minus a plus 1 by h minus b। अब यहाँ भ्यालु राख्दै जाने, 1 बाई एचको भ्यालु चाहिँ 2ab by a plus b minus a plus 1 by यो चाहिँ के भयो त 2ab by a plus b minus b भयो। अब यसलाई हामीले चाहिँ बिस्तारै सिम्प्लिफाई गर्दै जाऊँ। सिम्प्लिफाई गर्दाखेरि एलसिएम ए प्लस बी आयो, यो भनेको चाहिँ 2ab minus, अब यो एले यसलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ, एकचोटि यत्तिकै राखेँ त a into a plus b, किनभने साइन चेन्जमा कहिलेकाहीँ कन्फ्युजन हुन्छ, त्यो भएर मैले स्टेप लामै बनाएँ बुझ्नको लागि। 2ab minus b times a plus b यति भयो। अब यो भनेको चाहिँ के भयो त ए प्लस बी माथि जान्छ होइन, उल्टेर माथि गयो। अब यसमा हामीले चाहिँ 2ab minus a square अनि माइनस प्लस माइनस एबी भयो, प्लस फेरि यो ए प्लस बी माथि गयो। त्यस्तै 2ab minus अनि बीले मल्टिप्लाई गर्दा बी एबी नै हुन्छ होइन, तर बी केही फरक परेन, माइनस बी स्क्वायर भयो। अब a plus b divided by के हुने भयो त यहाँ 2ab मा एबी घटाउँदाखेरि ab minus a square plus a plus b by यहाँ चाहिँ के भयो त ab minus b square. अब ए प्लस बी बाई यहाँबाट ए कमन लिने, सो that चाहिँ बी माइनस ए भयो। त्यस्तो तरिकाले यहाँ बी प्लस ए बाई यहाँबाट बी कमन लियो भने ए माइनस बी भयो। अब ए प्लस बी बाई common लियो भने तलबाट, सो यो चाहिँ ए माइनस बी भयो प्लस अनि a plus b by b a minus b भयो। ओके, अब यहाँबाट हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि एलसिएम लिन सक्छौँ। एलसिएममा के आउने भयो त ए माइनस बी एउटा आउने भयो, अनि त्यसपछि माइनस ए र बी यताबाट आयो। सो अब हामीले यो माथिको ए प्लस बीमा चाहिँ के मल्टिप्लाई गर्ने भयौँ भन्दाखेरि यो माइनस ए र माइनस ए काटियो, a minus b a minus b काटियो भने चाहिँ बीले मल्टिप्लाई गर्नु पऱ्यो यहाँ प्लस। त्यस्तै तरिकाले यहाँ चाहिँ बी र बी काटियो, a minus b a minus b काटियो भनेपछि यहाँको ए प्लस बीलाई चाहिँ हामीले चाहिँ कतिले मल्टिप्लाई गर्नु पऱ्यो हेरौँ त। बी र बी काट्यो, a minus b a minus b काट्यो भने चाहिँ माइनस एले चाहिँ मल्टिप्लाई गर्नु पऱ्यो। यसलाई पनि माइनस प्लस माइनसै लेख्दा पनि भयो है। सो यसलाई मैले यतापट्टि साइडमा गरेँ त यो एकै ठाउँमा होस् भनेर। सो यो गर्दाखेरि कति आउँछ त भन्दाखेरि बीले मल्टिप्लाई गर्दाखेरि AB plus b square, AB plus b square minus एले गर्दाखेरि ए स्क्वायर माइनस एबी हुने भयो, डिभाइडेड बाई तल चाहिँ माइनस एबी अनि ए माइनस बी भयो। ओके, अब यो माइनस एबी प्लस एबी हामीले काट्न मिल्यो। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि माथिकोबाट चाहिँ हामीले फेरि माइनस कमन लियो भने ए स्क्वायर माइनस बी स्क्वायरमा जाने भयो त्यो होइन, चेन्ज हुने भयो, minus AB a minus b भयो, माइनस माइनस काटेँ मैले। अब यो चाहिँ a plus b a minus बीको सूत्रमा जाने भयो, a square minus b square होइन, डिभाइडेड बाई एबी अनि ए माइनस बी। अब यो a minus b a minus b काट्यो, हामीसँग बाँकी के आयो त a plus b by AB.
अब ठ्याक्कै आरएचएसकै रिजल्ट ल्याउने हो भने हामीले सेपरेसन गर्न मिल्छ, एलाई डिभाइडेड बाई एबी अनि बीलाई पनि डिभाइडेड बाई एबी। अब के के काटिन्छ हेरौँ त, ए र ए काट्यो 1, बी र बी काट्यो 1, भनेपछि यहाँबाट के बाँकी रह्यो 1 by A plus 1 by B, जुन चाहिँ हाम्रो केमा छ त आरएचएसमा छ, प्रुभड, आरएचएस प्रुभ भयो। यो तरिकाले यसलाई चाहिँ हामीले सिक्वेन्स एन्ड सिरिजबाट प्रुभ that question थियो, यसलाई हामीले सल्भ गर्न सक्यौँ। सो हाम्रो आजको भिडियोको लास्ट क्वेसन हेर्न गइरहेछौँ यो पार्टको, पार्ट 1, यो 2020 को पार्ट 1 भिडियो हो, बीसीए फर्स्ट सेमेस्टरको। यसमा चाहिँ हामीलाई सिङ्गुलर मेट्रिक्स डिफाइन्ड गर भनेर सोधेको छ। सिङ्गुलर मेट्रिक्स भनेको के हो हैन? सिङ्गुलर मेट्रिक्स भनेको चाहिँ के हो त भन्दाखेरि अ स्क्वायर मेट्रिक्स अब भन्दा पनि एन, अब आर्टिकल के हुन्छ हेरौँ है। An square matrix is said to be singular if its determinant is zero. Determinant is zero. अब यसको मिनिङ चाहिँ के हो त भन्दाखेरि अब जस्तो यदि यो ए हो, मेट्रिक्स चाहिँ ए हो भने that is its determinant भनेको यो चाहिँ जिरो हुनु पर्यो। अनि यसैको उल्टो नन सिङ्गुलर भनेको चाहिँ यसैको उल्टो भयो। नन सिङ्गुलर भनेको चाहिँ अब यसैलाई मिलाएर लेख्दा भइहाल्यो, a square matrix अनि square matrix A, square matrix A is said to be non-singular if its determinant is not zero, is not zero. Determinant zero छैन भने चाहिँ फेरि नन सिङ्गुलर भयो, that is यसको डिटर्मिनेन्ट चाहिँ not equals to zero. अब हामीलाई नेक्स्ट पार्टमा सोधेको छ, नेक्स्ट पार्टमा क्वेसन के सोधेको छ भन्दाखेरि यहाँ चाहिँ गिभन मेट्रिक्स ए दिएको छ हामीलाई 1 2 3 -2 1 -5 अनि -1 1 8 दिएको छ। यसको चाहिँ हामीलाई इन्भर्स निकाल्नु पर्ने छ यो मेट्रिक्सको। सो तर अब इन्भर्स निकाल्दाखेरि अब धेरै तरिकाले निकाल्छौँ हामी है। सो अब बीसीए फर्स्ट सेमको आइडियाले निकाल्दाखेरि चाहिँ हामीले कोफ्याक्टरबाटै जाने हो। अब कोफ्याक्टरबाट जाँदाखेरि चाहिँ cofactor of 1, so यो 1बाट जाँदाखेरि चाहिँ हामीले यसलाई चाहिँ के गर्छौँ भन्दाखेरि कोफ्याक्टरलाई चाहिँ हामीले यसरी डिनोट गर्छौँ, A11 भनेर डिनोट गर्छौँ। अब यो नजाने पनि हुन्छ, हामीले खास मैले क्लासमा पढाउँदाखेरि चाहिँ अब यो cofactor of 1 is equal to भनेर मात्रै सिकाउँछु, तर कतिपय स्ट्यान्डर्ड बुकहरूमा चाहिँ यो A11 अगाडि लेखिरहेको हुन्छ है। सो that यो कोफ्याक्टर अफ हामीले चाहिँ 1को कोफ्याक्टरलाई A11 भनेर लेख्यो भने अथवा C11 पनि लेख्छन् कसैले होइन, कोफ्याक्टरको C भनेर, जे होस् यो 1को कोफ्याक्टर निकाल्दाखेरि हामीले के गर्नु पर्यो भन्दाखेरि यसको लागि चाहिँ अब मेन फर्मुला चाहिँ खास यो यदि एआइजेको यसको लोकेसन हो भने चाहिँ -1को पावर I plus जे गर्ने अनि यसको चाहिँ रो र कोलम हटाउँदा जुन मेट्रिक्स रहन्छ त्यसको चाहिँ माइनरको चाहिँ डिटर्मिनेन्ट निकाल्ने भन्ने चाहिँ मेन फर्मुला हो। तर सजिलोको लागि अब यसरी गरे पनि हुन्छ, यो प्लस माइनस प्लस गर्दै गरे पनि हुन्छ है। So plus minus plus minus plus minus अनि फेरि यो प्लस माइनस प्लस यस्तो हुने भयो। सो सुरुमा चाहिँ हाम्रो के हुने भयो त प्लसदेखि, अलवेज प्लसदेखि स्टार्ट हुने भयो होइन। सो हामीले सुरुमा अब हेर्दाखेरि यो 1को चाहिँ रो र कोलम हटाउँदाखेरि चाहिँ के हुन्छ त, यो यसको रो भयो होइन, यसको कोलम यो भयो। 1को रो र कोलम हटाउँदाखेरि आउने मेट्रिक्स भनेको चाहिँ 1 1 -5 र 8 हुन्छ। यसको चाहिँ हामीले के गर्नु पर्यो, डिटर्मिनेन्ट निकाल्नु पर्छ। 8 1 छ 8 माइनस फर्मुलाको माइनस र यो -5 हुन्छ, त्यो +5 भयो, यो चाहिँ 13 भयो। यसरी हामीले 9वटा केही निकाल्छौँ है त, यो एउटा आइडिया मात्रै भयो।
कोफ्याक्टर अफ अब हामीले -2 को हेर्ने हो भने चाहिँ यसलाई चाहिँ A12 भनौँ। A12 भनेको चाहिँ फर्स्ट रोमा छ, सेकेन्ड कोलममा छ भन्न खोजेको। 1 2 is equals to यसको चाहिँ अब यहाँ अगाडि प्लस माथिकोमा प्लस छ भने यो चाहिँ माइनस हुने भयो। सो that यो के हुने भयो त, यसको चाहिँ रो र कोलम हटाउँदाखेरि अब यसको रो भनेको यही भयो, कोलम भनेको यो हटाउनुपर्छ हामीले। सो यो हटाउँदाखेरि चाहिँ 2 3 1 8, 2 3 1 8 हुन्छ। सो यो चाहिँ कति भन्दा भयो, 8 1 जा 8, ए के अरे 8 8 2 जा 16 माइनस 3 भन्छ 3, यो भनेको चाहिँ -13 आयो। यो तरिकाले हामीले गर्छौँ। सो that अब यो चाहिँ कोफ्याक्टर अफ अर्को चाहिँ -1 भनेको चाहिँ कति भयो त, A13। A13 को चाहिँ हामीले फेरि यहाँ माइनस भएपछि यहाँ प्लस लेख्नै पर्यो होइन, अथवा प्लस त नलेख्दा पनि हुन्छ। यसको रो र कोलम हटाउँदाखेरि के हुन्छ त -1 को भन्दाखेरि यो चाहिँ 2 1 3 -5 भयो, which is -10 है। मल्टिप्लाई गर्दा 2 5 जा 10 -10 -3 1 जा 3 -13 भयो। त्यस्तै तरिकाले कोफ्याक्टर अफ हाम्रो अब दोस्रो रो सुरु भयो, फेरि 2 भनेको छ, यो भनेको चाहिँ A3 के अरे A21 भयो। सो A21 भनेको चाहिँ हाम्रो यो प्लस भएपछि यहाँ माइनस हुने भयो। A21 भने यो 2 को चाहिँ के हुन्छ त, यो रो र यो कोलमहरू त -2 -1 -2 -1 -5 8 भनेपछि माइनस भयो, अनि 8 2 जा 16 -16 अनि माइनस -5 इन्टु -1 भनेको चाहिँ 5 मात्रै हुन्छ। सो that यो चाहिँ 21 हुन्छ, -21 हुन्छ, भित्रको बाहिरको माइनससँग मल्टिप्लाई गर्दा +21 हुने भयो। यसरी हामीले गर्दै जाने यसलाई। यो अलिक लामै हुन्छ है, बिस्तारै त सजिलो तर लामो। अब अर्को भनेको हाम्रो फेरि अब यो चाहिँ 1 1 को गर्नुपर्ने भयो हामीले। सो that cofactor of 1 लेखेँ मैले। सो 1 को कोफ्याक्टर चाहिँ के हुने भयो त, यसलाई चाहिँ A22 हुने भयो, सेकेन्ड रो सेकेन्ड कोलम। यसको रो र कोलम हटाउँदाखेरि चाहिँ हाम्रो यो प्लस कि माइनस त भन्दा प्लसै छ है। सो यो चाहिँ कति भयो त भन्दाखेरि यो चाहिँ 1 3 -1 8, यो चाहिँ कति 8 1 चाहिँ 8 माइनस माइनस प्लस 3 11 भयो। कोफ्याक्टर अफ 1 फेरि 1 छ है, A23 यो चाहिँ यो माइनस हुने भयो अगाडि, अनि यसको चाहिँ रो र कोलम हटाउँदाखेरि 1 -2 अनि 3 -5, यो भनेको चाहिँ -5 हुन्छ, -5 प्लस 6 यो चाहिँ -1 हुने भयो है, -1 हुने भयो। त्यस्तै तरिकाले कोफ्याक्टर अफ 3 3 भनेको चाहिँ फेरि यो A31 मा छ हाम्रो, यो चाहिँ प्लसै हुने भयो, यो चाहिँ -2 1 -1 1, यसको डिटर्मिनेन्ट निकालिदिने। सो यो चाहिँ -2 प्लस 1 हुन्छ, which is -1। त्यस्तै कोफ्याक्टर अफ अर्को कति छ हामीसँग, कोफ्याक्टर अफ -5 छ। सो -5 को रो र कोलम हटाउँदाखेरि -5 को रो र कोलम, म यहाँ मेट्रिक्स यहाँ लेख्दै यतापट्टि गर्छु यता। सो -5 को हामीले रो र कोलम हटाउँदाखेरि चाहिँ यो चाहिँ A32 मा छ, यो चाहिँ माइनस नै भयो। सो यो हटाउँदाखेरि चाहिँ हाम्रो 1 2 -1 1, अब यो माइनस भयो अनि 2 1 1 चाहिँ 1 प्लस 2 हुन्छ, यो चाहिँ -3 हुन्छ। त्यस्तै अर्को चाहिँ हाम्रो लास्टमा चाहिँ 8 रहेको छ है, कोफ्याक्टर अफ 8 भनेको चाहिँ A33, यो भनेको चाहिँ प्लसै हुन्छ, भनेपछि यसको लागि चाहिँ हाम्रो कति हुने भयो त भन्दाखेरि 1 2 -2 1 भनेपछि यो चाहिँ यसलाई गर्दाखेरि 2 1 1 चाहिँ 1 अनि -2 र 2 भनेपछि -4 प्लस 4, फर्मुलाले प्लस 4, यो 5 भयो। नाउ अब सम्पूर्ण कोफ्याक्टरहरू आइसक्यो हाम्रो है। सो कोफ्याक्टर मेट्रिक्स लेखौँ त, कोफ्याक्टर मेट्रिक्स यसलाई सी भनौँ। सी भनेको चाहिँ हाम्रो अब मेट्रिक्समा लेख्नु पऱ्यो है हामीले। सो यहाँदेखि लेख्नु पऱ्यो हामीले के के आएको थियो अघि हेरौँ है। सो हाम्रो 13 13 सुरुमा छ, त्यस्तै अर्को चाहिँ अर्को -13, अर्को -13 अलिक सानोमा हैन, अर्को चाहिँ फेरि 21, अब चाहिँ यहाँ माथि नै छ 21 पछि चाहिँ हामीले के लेख्नु पर्यो त, फेरि के के आइरहेछ हाम्रो भ्यालु 11 हैन, यो 11 -1 अनि -1 -3 -1 -3 लास्टमा चाहिँ 5। यति हाम्रो कोफ्याक्टर म्याट्रिक्स भयो। नाउ अब त आइसक्यो हाम्रो है। ए इन्भर्स भनेको चाहिँ इन्भर्स अफ म्याट्रिक्स भनेको चाहिँ कोफ्याक्टर म्याट्रिक्सको ट्रान्सपोज हुन्छ है। सो कोफ्याक्टर म्याट्रिक्सको ट्रान्सपोज भनेको चाहिँ हाम्रो यसको ट्रान्सपोज भयो। अब यो रोमा भएकोलाई चाहिँ हामी कोलममा लेख्छौँ 13 -13 -13 21 11 अनि -1, त्यस्तै -1 -3 5। यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि इन्भर्सको भ्यालु भयो। सो यो तरिकाले हामीले चाहिँ यसलाई सल्भ गऱ्यौँ। मैले 5वटा क्वेसन फाइभसम्म, क्वेसन नम्बर 5सम्मको सल्भ गरेँ। नेक्स्ट पार्ट लिएर आउने नै छु। तबसम्मको लागि thank you so much.